अमर ज्योति सङ्घ लिङ्चे पूर्व सिक्किमबाट आउनुहुने कलाकारद्वारा मञ्चन हुन गइरहेको नाटकको यहाँ रसस्वादन गर्नेछौँ, दृश्यावलोकन गर्नेछौँ भन्दै अहिलेलाई भने आउनुहोस्, स्वीकार्नुहोस् यो भजन आदरणीय श्री दीपक केसीज्यूबाट।
बोलो श्री कृष्ण कन्हैया लाल की। मोनिटर। कसरी भजुमा कृष्णको भजन, कसरी भजुमा कृष्णको भजन, भनिदिनु आहा भनिदिनु है प्रभु आफ्नो भक्तलाई, भनिदिनु है प्रभु आफ्नो भक्तलाई। राधे आहा। कसरी भजुमा प्रभुको भजन, कसरी भजुमा कृष्णको भजन, भनिदिनु आहा भनिदिनु है प्रभु आफ्नो भक्तलाई, भनिदिनु है प्रभु आफ्नो भक्तलाई। आहा, खोइ त ताली बजाउनु भएको, प्रेम भावले ताली बजाउँदै है सबैले। ज्ञान छैन मनमा ध्यान कहाँ हुनु, ज्ञान छैन मनमा ध्यान कहाँ हुनु, शान्ति छैन मनमा भजन गाउनु। ज्ञान छैन मनमा ध्यान कहाँ हुनु, ज्ञान छैन मनमा ध्यान कहाँ हुनु, शान्ति छैन मनमा भजन गाउनु, शान्ति छैन मनमा भजन गाउनु। भनिदिनु आहा भनिदिनु, अरे भनिदिनु है प्रभु आफ्नो भक्तलाई, भनिदिनु है प्रभु आफ्नो भक्तलाई। राधे कृष्ण कन्हैया लालको। मुक्ति छैन प्रभुको नाम नजपे, राधे कृष्ण राधे श्याम नाम नजपे। मुक्ति छैन प्रभुको नाम नजपे, राधे कृष्ण राधे श्याम नाम नजपे, राधे कृष्ण राधे श्याम नाम नजपे। भनिदिनु आहा भनिदिनु है प्रभु आफ्नो भक्तलाई, भनिदिनु है प्रभु आफ्नो भक्तलाई। श्री राधे। आहा, प्रेम भावले ताली बजाउँदै है सबैले। काम क्रोध लोभ मोह सबै बन्धन, यिनै बन्धनले गर्दा हुन्छ दुमन। अरे काम क्रोध लोभ मोह सबै बन्धन, यिनै बन्धनले गर्दा हुन्छ दुमन, यिनै दुमनले गर्दा हुन्छ बन्धन। भनिदिनु आहा भनिदिनु, हा भनिदिनु है प्रभु आफ्नो भक्तलाई, भनिदिनु है प्रभु आफ्नो भक्तलाई। कसरी भजौँ म कृष्णको भजन, कसरी भजौँ म प्रभुको भजन, भनिदिनु है प्रभु आफ्नो भक्तलाई, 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 भनिदिनु है प्रभु आफ्नो भक्तलाई।
अति नै सुन्दर भजनको निम्ति आदरणीय श्री दीपक केसीज्यूलाई धेरै धेरै धन्यवाद। उहाँलाई श्री राजेश श्यामाजीको असीम अनुकम्पा सदैव बर्सिरहोस् तथा उहाँको उत्तरोत्तर प्रगति भएर गइरहोस् भन्ने मङ्गलमय कामनाको साथमा अब हामी समक्ष लिङ्जे पूर्व सिक्किमबाट आउनुहुने कलाकारहरूले यहाँ एउटा अति नै सुन्दर नाटक मञ्चन गर्न गइरहनु भएको छ र म कलाकारहरूगणलाई आफ्नो प्रस्तुति यहाँ प्रस्तुत गरिदिने अनुरोध गर्दछु। र सोही मौकामा झापा अनि बैगुनधुराबाट पाल्नुहुने आदरणीय सुन्दर साथजीलाई अघि आई गुरुजीको हस्तकमलद्वारा आशीर्वाद ग्रहण गरिदिनु हुन पनि यहाँबाट अनुरोध गर्दछु। बैगुनधुरा अनि झापाबाट पाल्नुहुने आदरणीय सुन्दर साथजी, हजुरहरू अघि आई गुरुजीको हस्तकमलद्वारा आशीर्वाद ग्रहण गरिदिनुहोला। साथै अन्य स्थानबाट पाल्नुहुने आदरणीय सुन्दर साथजीहरूले भोलि पर्सि कुनै पनि समयमा यहाँ मञ्चमा या त तल मङ्गलधाममा गएर गुरुजीको हस्तकमलद्वारा आशीर्वाद ग्रहण गर्नुहोला। अहिलेलाई भने बैगुनधुरा अनि झापाबाट पाल्नुहुने सुन्दर साथलाई म अगाडि मञ्चमा निम्त्याउन चाहे र हजुरहरू यहाँ मञ्चमा प्रवचन कक्षमा उपस्थित हुनुहुन्छ भने अघि आई गुरुजीको हस्तकमलद्वारा आशीर्वाद ग्रहण गरिदिनुहोला भन्दै आउनुहोस्। अब अमरज्योति सङ्घका कलाकारहरूलाई आफ्नो प्रस्तुति हामी समक्ष पेश गरिदिनु हुन यहाँबाट हार्दिक अनुरोध गर्दछु। र सुन्दर साथजी, यस नाटक पश्चात पनि हामी समक्ष धेरै रोचक कार्यक्रम रहेको छ। एउटा सरप्राइज प्याकेट अचम्मको पोको पनि हामी समक्ष रहेको छ। कृपया धैर्य धारण गरेर हजुरहरू आफ्नो स्थानमा बनिरहनुहोला। आउनुहोस्, अहिलेलाई भने स्वीकार्नुहोस् यो नाटक अमरज्योति सङ्घ लिङ्चे पूर्व सिक्किमबाट।
हेलो।
हेलो,
हरे राम हरे राम। नातिनी,
हजुर हजुरबा,
तँ ठिकै छस्?
म ठिकै छु हजुरबा।
अनि स्कुल जाँदैछस् छैनस्, पढ्दैछस् छैनस् नानी?
म पढ्दैछु नि हजुरबा, आज मेरो बिदा हो, अन्त तपाईँलाई भेट्न आएको नि आज।
ल ठिक छ। हरे राम हरे राम हरे कृष्ण हरे हरे। म त अब
हेर्नुहोस् हजुरबा,
बुढो पनि भएँ, रोग कष्ट पनि धेरै छन्, अब आँखा पनि धेरै कमजोर भए।
यता बस्नुहोस् हजुरबा, यता बस्नुहोस्।
यो घरको काम पनि कहिले सकिँदैन, यता गर्दा त्यता गर्दा वाक्कै लाग्छ हौ। यो घरको काम पनि कहिले नसकिने, वाक्कै लाग्दो यो घरको कामले कहिले नसकिने भयो यो काम।
नातिनी, नातिनी नानी,
हजुर हजुरबा,
मलाई त कस्तो भोक लागेको जस्तै भयो। आमालाई भनेर केही खानेकुरा छ भने ल्याइदेन।
हुन्छ हजुरबा, म ल्याइदिन्छु। आमा, आमा, आमा,
हरे राम हरे हरे।
के भयो, किन चिच्याउँदै आएको?
हजुरबालाई नि पुरा भोक लाग्यो अरे, केही खानेकुरा छ भने दिनुहोस् न।
यो बुढोलाई पनि के साह्रो भोक लाग्नु सकेको, बिहानै खाना दिएको, फेरि अहिले भोक लाग्यो भोक लाग्यो भन्छ। यो तेरो बाउ पनि कहाँ गएको गएको बिहानदेखिको, यसो घरमा काम गरे त हुन्थ्यो नि।
ठुली ठुली, किन चिच्चै चिच्चै कराइरहेको बिहान बिहानै?
तिमी चाहिँ कहाँ गएको बिहान बिहानै? यसो घरमा काम सकाइदिनु पर्छ नि। आफू चाहिँ यहाँ तिजको कार्यक्रमको लागि यसो साथीभाइसँग सरसल्लाह गर्नु जानु छ।
होइन हौ ठुली, त्यो तल्लो गाउँमा नि हाम्रो वनभोज हुनु गइरहेछ त, त्यसकै सरसल्लाह गर्नलाई गएको थिएँ।
यसो घरमा काम सकाइदिनु पर्छ नि। यहाँ घरको कतिवटा काम, यो तिम्रो यो रोगी बाउ, यो तिम्रो रोगी बाउलाई म स्याहार्नु सक्दिनँ, यो घरको काम तिम्रो रोगी बाउ म स्याहार्नु सक्दिनँ। तिम्रो बाउलाई वृद्धाश्रम लैजाऊ, माइत भए त म माइत गएर बसिदिन्छु।
त्यसो नभन न हौ ठुली, त्यसो नभन, केही खानेकुरा देऊ, हामी पनि त एक दिन वृद्ध अवस्थामै पुग्छौँ।
जाऊ गएर थाल लिएर आऊ। हन त्यो थाल कहाँ लगेको? त्यो झर्केको थाल हुँदैन हुँदैन, त्यहाँ नानीहरूले पनि खान्छ। तिम्रो बाउलाई रोग छ भनेर थाहा छैन? नानीहरूलाई रोग सर्यो भने हुँदैन हुँदैन। यो थाल त्यो पर कुकुरलाई दिने थाल छ, त्यो लिएर आऊ जाऊ, यसमा हुँदैन। तिम्रो बाउलाई कतिवटा रोग छ, त्यो रोग नानीहरूलाई सर्यो भने जाऊ जाऊ त्यो अर्को कुकुरलाई दिने थाल लिएर आऊ।
छोरो बिस्तारै बिस्तारै मनमा सोच्दै जाँदैछ थाल लिन, जुन बाबाले खाइ नखाई पेटमा पटुकी बाँधी बाँधी धन सम्पत्ति कमाएको थिए, आज पत्नीको कारणले गर्दा मैले एउटा राम्रो थालमा खाना दिनु पनि पाइरहेको छुइनँ। के गर्नु, नलैजाऊ भनी पनि फेरि छोड्दिनँ। आज पत्नीको कारणले गर्दा ऊ धेरै दुखी बनिरहेको छ।
ल्याऊ
थाल लिएर गएर पत्नीलाई दिन्छ।
ल, कति खानु सकेको, बिहान पनि दिएको, फेरि भोक लाग्यो भोक लाग्यो भन्छ जति बेला पनि।
लिनुहोस् हजुरबा, खानुहोस्।
हरे राम हरे कृष्ण।
नातिनी नानी,
हजुर हजुरबा।
अर्केको जस्तै भयो, पानी ल्याइदेन अलिकति।
आमा, हजुरबालाई अर्केको जस्तै भइरे, पानी दिनुहोस् न।
ल लैजा।
हजुरबा, हजुरबा, पानी पिउनुहोस् न, मैले पानी ल्याइदिएको छु। हजुरबा, हजुरबा। आमा, बाबा, हेर्नुहोस् न हजुरबालाई के भयो भयो, हेर्नुहोस् न।
ठुली के भयो यिनी? ठुली बाउलाई के भयो? बाउ बाउ
हजुरबा उठ्नुहोस् न।
बाबा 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 उठ्नुहोस् न, बाबा बाबा।
हजुरबा, हजुरबा, हजुरबा उठ्नुहोस् न।
हेलो। कलियुगको यही हो कि धर्म, आमा बाबा रुँदैछन् घर घरमा। ओ कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा। बाबा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा, बाबा आमा रुँदैछन् घर घरमा। आमा बाबा रुवाएर कुन देवतालाई पुज्ने, घरका ईश्वर छाडी कहाँ कुन देवतालाई खोज्ने। ओ आमा बाबा रुवाएर कुन देवतालाई पुज्ने, घरका ईश्वर छोडी कहाँ कुन देवतालाई खोज्ने। जति तीर्थ व्रत गर ध्यान पुण्य गर, बाबा आमा रोए भने व्यर्थै हुन्छ तर कलियुगको यही हो कि धर्म। आमा बाबा रुँदैछन् घर घरमा, हो बाबा आमा रुँदैछन् घर घरमा। छातीमाथि पाइला राखी हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासी बसी अमृत पिलाउनेलाई, आमा मेरी आमा, छातीमाथि पाइला राखी हिँड्न सिकाउनेलाई, आफू भोक प्यासी बसी अमृत पिलाउनेलाई, बाबा आमा भन्दा पनि लाग्छ अरे लाज। एक्लै भए बुढा बुढी सन्तानको माझ, कलियुगको यही हो कि धर्म। आमा बाबा रुँदैछन् घर घरमा, हो बाबा आमा रुँदैछन् घर घरमा, बाबा आमा रुँदैछन् घर घरमा, बाबा आमा रुँदैछन् घर घरमा।
उता ल
हाम्रो समाजको सदस्यहरूलाई अनुरोध गर्दछु कि स्वर्गीय हजुरबाको पार्थिव शरीरलाई तुलसीको मुठमा लगेर राखिदिने अनुरोध गर्दछु।
टाउको।
थाल राख त्यहाँ, कहाँ उठाएको? हजुरबालाई त्यत्रो रोग छ भनेर थाहा छैन? रोग सर्छ, राख राख, नउठा त्यो थाल।
आमा बाबा, तपाईँहरूले हजुरबा हुँदा हुँदा त यस्तो गर्नुभयो हजुरआमा हजुरबाबालाई। अब हजुरबा बितेर जानुभयो, तर पनि तपाईँले यस्तो भन्नुहुँदैछ। एक दिन तपाईँ पनि बुढाबुढी हुनुहुन्छ, त्यो बेला पनि म तपाईँलाई यही थालमा दिनेछु।
कस्तो विडम्बना छ है हामी पुरुषहरूको। आँसु लुकाइ लुकाइ हाँस्नुपर्ने यो लोकमा। वाह भन्छ नि है, यो समाजमा पुरुषले रुनुहुन्न भन्छ।
प्रणाम। व्यासमा आसीन आचार्य गुरुदेवहरूमा प्रणाम। श्रीकृष्ण प्रणामी मंगलधाम नामफिङ सिक्किम श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञ नामफिङको संयुक्त तत्वावधानमा आयोजक समितिले हाम्रो लिङ्चे अमरज्योति सङ्घलाई पनि निम्तो दिनुभए अनुसार हामी एक ज्ञानवर्धक तथा सामाजिक भनौँ या अहिलेको युगले झेल्न परेको विषयवस्तुमाथि एक नाटक प्रस्तुत गर्ने मौका दिनुभयो। यसमा हामी सम्पूर्ण लिङ्चे अमरज्योति सङ्घ आभार व्यक्त गर्दछौँ। यसरी नै यस नाटकका पात्रहरू हुनुहुन्छ हजुरबा श्री प्रवीण भण्डारी, छोरा श्री उज्जवल ढकाल, बुहारी श्रीमती निरुजा ढकाल, नातिनी सुश्री अलिसा बुढाथोकी। यदि म एमबी गुरुङ, अध्यक्ष लिङ्चे अमरज्योति सङ्घ तथा सम्पूर्ण अमरज्योति सङ्घका सदस्यहरू हार्दिक आभार व्यक्त गर्दछ। प्रणाम।
प्रणाम, प्रणाम।
हेलो, अमरज्योति सङ्घ लिङ्चे पूर्व सिक्किमका कलाकारलाई एवं सम्पूर्ण समितिगणलाई यहाँबाट धेरै धेरै धन्यवाद यो सुन्दर प्रस्तुतिको निम्ति, यो अति नै ज्ञानवर्धक नाटक मञ्चनको निम्ति। र हो, सत्य हो, अहिले हामीले हाम्रो वरिपरि यस्तो धेरैवटा दृश्यहरू, यस्तो धेरैवटा उदाहरणहरू प्रशस्तै पाउने गर्छौँ, जहाँ छोराछोरीले आफ्नो बाबा आमालाई श्रद्धा गरेका हुँदैनन् भने बाबुआमाकोमा पनि छोराछोरीप्रति त्यो प्रेम रहेको हुँदैन। यो सबै के को कारणले हो भन्दाखेरि हेर्नुहोस्, हामीलाई हाम्रो स्कुलको एजुकेसनले त यो सबै शिक्षा सायद दिँदैन होला र आफ्नो सन्तानप्रति आफ्नो आमा बाउलाई श्रद्धा गर्ने ज्ञान हामीले कहाँ पाउँछौँ भन्दाखेरि यस्तै आध्यात्म, यस्तै धर्मको शिविरहरूमा पाउँछौँ। र यदि अहिलेका पिँढीका नानीहरू धर्मप्रति रुचेर धार्मिक कार्यक्रमहरूमा यसरी धर्मको शिक्षा उहाँहरूले आर्जन गरे भने हाम्रोमा यस्तो दृश्य हामीले देख्न पाउने छैनौँ। सबैतिर प्रेम बढ्नेछ, सबैतिर माया बढ्नेछ, आफ्नो आमा बाउलाई सन्तानहरूले श्रद्धा गर्नेछन्। नभए हामीले सानो हुँदा, हामीले युवा अवस्थामा हामीले हाम्रो मातापितालाई हेला गऱ्यौँ, अपमान गऱ्यौँ भने भोलि हामी वृद्ध हुँदा हाम्रा सन्तानले पनि हामीलाई त्यस्तै गर्नेछन्। यो त्यही सन्देश बोकेको एउटा नाटक थियो। र हामी यदि धर्मको शिविरमा, धार्मिक कार्यक्रमहरूमा, धार्मिक अनुष्ठानहरूमा हामी सम्मिलित भएर ज्ञान आर्जन गऱ्यौँ भने हामीले हाम्रो समाजबाट यस्तो दृश्यहरूलाई सधैँको निम्ति मेटाएर लान सक्षम बन्नेछौँ भन्दै भन्दै एउटा सूचना हजुरहरूलाई, SK08P1306 अनि SK04PA SK04P4500 जसको पनि गाडी हो, तपाईँहरूको गाडीले तल बाटो अलिकति अवरुद्ध गरेको कारणले गर्दा अन्य गाडीहरूलाई अलिकति त्यहाँ मुस्किल स्थिति सिर्जना भएको छ र हजुरहरूले आफ्नो गाडी सो स्थानबाट अन्तै सारिदिने यहाँबाट अनुरोध गर्दछु। फेरि पनि म गाडीको नम्बर भन्दैछु, SK08P1306 अनि SK04P।
P4500 यो दुईवटा गाडीलाई हजुरहरूले सो स्थानबाट हटाइदिनु होला भन्दै भन्दै हामी अब लगभग हाम्रो कार्यक्रमको अन्तमा आइसकेको छौँ र हामीले जति पनि यहाँ कलाकारहरूलाई निम्त्याएर हजुरहरू समक्ष धेरै धेरै प्रस्तुतिहरू प्रस्तुत गऱ्यौँ, उहाँहरूको निम्ति आयोजक समितिले केही न केही सोचेकै छ र सम्भव भए हामी अहिले नै नभए हामी पर्सि हाम्रो जुन पूर्णावतीको दिन हामी हजुरहरूलाई यहाँबाट धन्यवादको एउटा कोसेली टक्राउने आयोजक समितिले जमर्को गरेको छ र हजुरहरूलाई म यो जानकारी दिन चाहन्छु। भन्दै आउनुहोस्, अब हामी कार्यक्रमको अन्तमा आइसकेको छौँ र अब हजुरहरूलाई यो अहिलेको नाटकको जुन दृश्यले अलिकति इमोसनल बनायो होला, भावविभोर बनायो होला र त्यसलाई हटाउन हजुरहरूलाई नचाउन हामी समक्ष जोसिला जोसिला सुमधुर कण्ठका धनी हाम्रो आदरणीय गायक यहाँ उपस्थित हुनुहुन्छ मञ्चमा। उहाँहरूलाई यहाँहरू सबैको कम्मर मर्काई मर्काई नचाइदिनु हुन भनी यहाँबाट म हार्दिक अनुरोध गर्दछु। अनि